उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सार्वजनिक बिदामा पनि बहिरङ्ग सेवा दिन 34वटा अस्पताल र स्वास्थ्य संस्थालाई मन्त्रालयको परिपत्र। सरकारको निर्णयमा चिकित्सक सङ्घको आपत्ति। डाक्टरले आराम नपाएमा बिरामीको अवस्था प्रतिकूल हुने, कामको तनावले डिभोर्सदेखि आत्महत्यासम्मका घटना भएको दावी।
अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 जना पूर्व प्रहरी महानिरीक्षकद्वारा सञ्चार मन्त्री गुरुङलाई बर्खास्त गर्न माग। मन्त्रीको बोलीमा लगाम लगाउनु पर्नेमा सांसदहरूको जोड।
यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्।
कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो?
अत्यावश्यक अर्थात् विदेश जानेहरू बाहेकको स्मार्ट लाइसेन्स छपाई बन्द। लाइसेन्स कुरेर बसेकाहरू अन्यलमा, प्रदेश सरकारले नै छाप्नुपर्ने विभागको भनाई।
यो अधिकार पनि प्रदेशमा गएको छ। अब प्रदेशले सबै काम गरिसकेपछि छाप्ने काम मात्रै विभागको हो भन्दै आएका छन्। यो पनि उचित होइन भनेर हामीले प्रदेशलाई पनि भनिरहेका छौँ र तयारी गरिराख्नु भएको छ।
कङ्गोमा जेड तोडेर भाग्ने क्रममा 129 जनाको ज्यान गयो, कम्तीमा 55 जना घाइते।
र एन्फा महिला फुटबल लिगमा कर्णाली र भद्रपुरले बराबरी खेले। एपीएफ र पुलिसको खेल चल्दै। ओलम्पिक पदक विजेता पलेसालाई राखेपले भोलि नगर परिक्रमा गराउने।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
नेपाल दर्पणमा अब खबरको सिलसिला। अर्घाखाँचीको सिमलपानीमा झरनामा नुहाउने क्रममा खोलाले बगाएर 2 जनाको ज्यान गएको छ। शीतगङ्गा नगरपालिका वडा नम्बर 14 को ढाबामा छहरे खोलाबाट बगेको झरनामा नुहाउने क्रममा खोलाले बगाउँदा कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 का उमेश पौडेल र 23 वर्षका किशोर राजकोटीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी प्रतीत सिंह राठोरले बताउनु भएको छ। उनीहरूको शव झरनाबाट केही तल भेटिएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 34वटा अस्पताल र स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाको दिन पनि बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशनसहित परिपत्र गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पताल र स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाका दिनमा अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न परिपत्र गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र पठाउँदै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएको थियो। मन्त्रालयका प्रवक्ता बुढाथोकीका अनुसार वीर अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, भेरी अस्पताल, राष्ट्रिय क्षयरोग केन्द्र, कोशी अस्पताल, नेपाल आँखा अस्पताल, कान्ति बाल अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई परिपत्र गरिएको छ। गृह मन्त्रालयले जारी गरेको सार्वजनिक बिदा सम्बन्धी प्रकाशित राजपत्रको सूचनामा पनि अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारले धेरैजसो निकायबाट सार्वजनिक बिदामा स्वास्थ्य सम्बन्धी सेवा प्रवाह भएको नपाइएको भन्ने जनगुनासोका आधारमा सार्वजनिक बिदाका दिन पनि बहिरङ्ग सेवा प्रवाह गर्न निर्देशन दिएको हो।
तर नेपाल चिकित्सक सङ्घले भने सार्वजनिक बिदाको दिन पनि अस्पतालहरूलाई बहिरङ्ग सेवा सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाएको छ। 2048 सालदेखि सरकारी अस्पतालहरूमा दरबन्दी नथपिएको र सेवा सुविधाहरू ज्यादै कम रहेको अवस्थामा बिदाको दिन पनि बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिनु आपत्तिको विषय भएको सङ्घले विज्ञप्ति मार्फत जनाएको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको बेवास्ता गर्दै बिदाका दिनमा समेत बहिरङ्ग सेवा सञ्चालन गर्ने कुरा मानवताको दृष्टिकोणले अव्यवहारिक र अवैज्ञानिक भएकोले निर्णय तत्कालै फिर्ता लिन पनि सङ्घले माग गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले व्यक्तिको श्रम अवधि हप्ताको 40 घण्टा तोकेको भए पनि चिकित्सक र स्वास्थ्यकर्मीहरू दिन रात नभनी 24 देखि 72 घण्टासम्म लगातार सेवामा खटिनुपर्ने बाध्यता रहेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आराम गर्नको लागि हप्ताको 2 दिन बिदा दिने अन्तर्राष्ट्रिय चलन स्मरण गराउँदै सङ्घले पर्याप्त आराम गर्न नदिई बिदाका दिनमा समेत बहिरङ्ग सेवा सुरु गरेमा धेरै समस्या आउने जनाएको छ। स्वास्थ्यकर्मीहरूमा शारीरिक र मानसिक तनाव बढ्दा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा कमी आएर बिरामीको स्वास्थ्यमा थप प्रतिकूल असर पर्ने, कामको अत्यधिक बोझ तथा लगातारको तनावले गर्दा परिवारमा असमझदारी तथा डिभोर्ससम्म हुने गरेका घटनाहरू देखिएको विज्ञप्तिमा उल्लेख छ। कतिपय स्वास्थ्यकर्मीहरूमा अत्यधिक तनावका कारण जटिल मानसिक समस्याहरू उत्पन्न भएर आत्महत्या समेत बढेको अहिलेको अवस्थामा बिदाको दिन समेत थप कार्यबोझ थपिदिने निर्णय ठूलो अन्याय भएको सङ्घले जनाएको छ।
अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 जना पूर्व प्रहरी महानिरीक्षकले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई बर्खास्त गर्न माग गरेका छन्। पोखरामा भएको एक कार्यक्रममा मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी ऐन कार्यान्वयन गर्न आनाकानी गरेको भन्दै प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। त्यही अभिव्यक्तिलाई लिएर नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले आपत्ति जनाउँदै उहाँलाई कारबाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। विज्ञप्तिमा 17 जना पूर्व प्रहरी महानिरीक्षकहरूको हस्ताक्षर रहेको छ। विज्ञप्तिमा मन्त्री गुरुङलाई तत्काल आफ्नो भनाइ फिर्ता लिएर नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न र आउँदा दिनमा सुरक्षा निकायमाथि टिप्पणी गर्नु पूर्व थप सचेत रहन आग्रह गरिएको छ। यस्तै बहाल तथा पूर्व सुरक्षाकर्मीको मानमर्दन हुने यस्ता घटनाका सम्बन्धमा आवश्यक कारबाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण पनि गराइएको छ। अभिव्यक्तिको स्वतन्त्रता भन्दैमा निम्छरो भाषिक अराजकता स्वीकार्य नहुने मञ्चले जनाएको छ। मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षक विरुद्ध प्रयोग गरेका शब्द अमर्यादित र अशोभनीय भएको र यसले मन्त्रीकै राजनीतिक कद घटाएको विज्ञप्तिमा उल्लेख छ।
सञ्चार मन्त्री सुब्बाले प्रहरी महानिरीक्षकलाई प्रयोग गरेको भाषालाई लिएर संसदमा सत्तारूढ दलकै सांसदले विरोध गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारका मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाएर बोल्न आग्रह गर्नुभयो। यस विषयमा मन्त्री गुरुङले संसदमा जवाफ दिनुपर्ने खतिवड़ाको माग छ।
म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाब दिनुपर्ने हो? यसको जवाब हामी खोज्न चाहन्छौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्ति लोकतन्त्रको सिद्धान्त विपरीत भएको बताउनु भएको छ। उहाँले आफ्ना मन्त्री परिषदका सदस्यलाई सभ्यता सिकाउन प्रधानमन्त्रीलाई लक्षित गर्दै आग्रह पनि गर्नुभएको छ।
एउटा प्रहरी संगठनको प्रमुखले केही बोल्नुभयो, सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो।
राजदूत सिफारिस समावेशी नभएकोमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले माफी माग्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री राणाले राजदूत सिफारिस समावेशी नभएको स्वीकार गर्दै माफी माग्नु भएको हो। राजदूत नियुक्ति जति समावेशी हुनुपर्ने हो त्यो नभएकोमा आफूले माफी माग्न चाहेको परराष्ट्र मन्त्री देउवाको भनाइ छ। उहाँले एउटा राजदूत पद खाली भएको र त्यसमा मधेसी समुदायलाई प्रतिनिधित्व गराउने विषयमा आफूले प्रयास गरिरहेको पनि बताउनुभयो। सरकारले दलित र मुस्लिम समुदायलाई राजदूतमा सिफारिस गर्न चाहे पनि त्यसका लागि प्रस्तावित उम्मेद्वारको रूपमा कसैले पनि दावी नगरेको पनि परराष्ट्र मन्त्री देउवाले संसदीय समितिलाई जानकारी दिनुभयो। उहाँले सरकारले प्रस्ताव गरेका 17 जना राजदूत राम्रा रहेको र उनीहरूले देशको प्रतिनिधित्व राम्रोसँग गर्न सक्ने विश्वास समेत रहेको उहाँले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सवारी चालक अनुमति पत्रको छपाईमा भएको भद्रगोल बालेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सार्वजनिक बिदामा पनि बहिरङ्ग सेवा दिन 34वटा अस्पताल र स्वास्थ्य संस्थालाई मन्त्रालयको परिपत्र, सरकारको निर्णयमा चिकित्सक सङ्घको आपत्ति, अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 जना पूर्व प्रहरी महानिरीक्षकहरूद्वारा सञ्चार मन्त्री गुरुङलाई बर्खास्त गर्न माग, मन्त्रीको जथाभावी बोलीमा लगाम लगाउन सांसदहरूको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। यातायात व्यवस्था विभागले अत्यावश्यक बाहेकको विद्युतीय चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स छपाई बन्द गरेको छ। विभागले मेसिन र स्मार्ट कार्डको सफ्टवेयर सहितको समस्या देखाएर अत्यावश्यक अर्थात् विदेश जानेहरूका लागि बाहेकको लाइसेन्स छपाई बन्द गरेको हो। देशभरकै स्मार्ट लाइसेन्स छपाई गर्दै आएको विभागले अब संविधान अनुसार प्रदेश सरकारले पाएको जिम्मेवारी आफै पूरा गर्नुपर्ने भन्दै नियमित लाइसेन्स छपाईलाई बन्द गरेको हो। यसअघि विभिन्न समयमा लाइसेन्स परीक्षा पास गरेका 16 लाखभन्दा धेरै व्यक्ति अहिले पनि स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। चालक अनुमति पत्र परीक्षा पास गरेका तर लाइसेन्स पाउन नसकेका उनीहरूले कहिले स्मार्ट लाइसेन्स पाउने हुन् अझै अन्यल छ। थप जानकारीसहित साथी मदन पौड्याल।
चालक अनुमति परीक्षा पास गरेका 16 लाखभन्दा धेरै व्यक्तिले अहिले पनि चिर्कटोको भरमा गाडी चलाउँदै आएका छन्। स्मार्ट लाइसेन्स बेलैमा छपाई गर्न नसक्दा लामो समयदेखिको समस्या यथावत छ। यातायात व्यवस्था विभागबाट अहिलेसम्म सातै प्रदेश अन्तर्गत रहेका कार्यालयबाट जारी भएको र नवीकरण भएका लाइसेन्स छपाई हुँदै आएको थियो। तर अहिले विभागले अत्यावश्यक बाहेकको स्मार्ट लाइसेन्स छपाईको काम बन्द गरेको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल।
लामै समयदेखि यो स्मार्ट लाइसेन्स छपाईमा समस्या भोग्दै आएका छौँ। कारण चाहिँ अब मुलुकभरिको लाइसेन्स छाप्ने विभागमा मात्रै रहेको एउटा मेसिन, त्यसले कहिलेकाहीँ अब मेसिनको कारणले, कहिलेकाहीँ सफ्टवेयरको कारणले, कहिलेकाहीँ कार्डको कारणले, विभिन्न कारणले चाहिँ यो समस्या हुँदै आएको छ। अहिले पछिल्लो समयमा पनि खास गरी सफ्टवेयरमा आएको समस्याको कारणले गर्दाखेरि हामीले नियमित छपाईलाई गर्न सकिरहेका छैनौँ।
सङ्घीय सरकार अन्तर्गत रहेको यातायात व्यवस्था विभागले मेसिन, र स्मार्ट कार्डको सफ्टवेयर सहितको समस्या देखाएर अत्यावश्यक बाहेकको लाइसेन्स छपाई बन्द गरेको हो। चालक अनुमति पत्र छपाईको जिम्मा संविधानले नै प्रदेश सरकारलाई दिएको हुँदा यो काम प्रदेश सरकार र मातहतका निकायले गर्नुपर्ने विभागको भनाइ छ। फेरि महानिर्देशक रिजाल।
मुख्य कुरो चाहिँ अब सङ्घीयताको कार्यान्वयनपछि अब यो अधिकार पनि प्रदेशमा गएको छ। अब प्रदेशले सबै काम गरिसकेपछि छाप्ने काम मात्रै विभागको हो भन्दै आएका छन्, यो पनि उचित होइन भनेर हामीले प्रदेशलाई पनि भनिरहेका छौँ र तयारी गरिराख्नु भएको छ।
यातायात सम्बन्धी नीति बनाउने, आवश्यक कानुन बनाउन पहल गर्ने र कानुनको कार्यान्वयन गराउन सहयोग गर्ने आफ्नो जिम्मेवारी रहेको यातायात व्यवस्था विभाग बताउँछ। विभागका महानिर्देशक रिजाल विभागमा भएको एउटा मेसिनले मात्रै देशभरको भार धान्न नसक्ने दावी गर्नुहुन्छ।
अब एउटा मेसिनबाट जतिसुकै बल गरे पनि हुँदैन र अब के विभागले गर्ने भनेर फेरि अर्को मेसिन पनि थपौँला, तर एउटा दुईवटा मेसिनले यो समस्या समाधान हुँदैन। नागरिकहरू हिजो जस्तो चाहिँ थोरै छैनन् क्या, अब लाइसेन्सको डिमान्ड चाहिँ दिनदिनै बढिरहेको छ, प्रयोग बढिरहेको छ। त्यसले गर्दा हामीले चाहिँ मेसिन थप्नुपर्छ र नागरिकका नजिकै रहेकै निकायबाट त्यो दिने व्यवस्था मिलाउनुपर्छ, पुर्याउनुपर्छ। जसको जिम्मेवारी हो उसैले दिँदाखेरि राम्रो हुन्छ, जिम्मेवार पनि हुन्छ भनेर यो छलफल अब निष्कर्षतिरै गएको छ।
अधिकार प्राप्त निकायलाई कामको जिम्मेवारी दिनु एउटा पाटो भयो, तर विभागले अत्यावश्यक बाहेक केन्द्रबाट लाइसेन्स छाप्ने काम बन्द गरेको अवस्थामा लिनुपर्ने बाँकीको हकमा के हुन्छ अनि उनीहरूले कहिलेसम्म स्मार्ट लाइसेन्स पाउँछन् त? फेरि विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको जवाफ यस्तो छ।
छपाई मेसिनहरू थपिए, कार्डहरू थपिए भनेपछि एउटा मेसिनबाट छाप्दा चाहिँ पालो पर्खनु पर्ने समस्या हो। मेसिनहरू धेरै हुने बित्तिकै त अब धेरै छपाई हुन्छ, धेरै छपाई हुने बित्तिकै चाँडै नै पाइहाल्नुहुन्छ। यो ठुलो समस्या होइन। यो 15-16 लाख लाइसेन्स छाप्नु भनेको अहिले मुलुकमा हामीले चाहिँ 42-43वटा अफिसमा 42-43वटा मेसिन राखिदियौँ भने 10-15 दिनमै छापिसकिने कुरो हो। एउटा मेसिन हुँदा मात्रै समस्या आएको हो।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुल्मीका दुईवटा पालिकाले तरकारी र फलफूलको बजारीकरणको सुरुवात गरेका छन्। धुरकोट र रुरु क्षेत्र गाउँपालिकाले गाउँको कृषिजन्य उत्पादनको बजारीकरण सुरुवात गरेका हुन्। धुरकोटले किसानको उत्पादन बजारीकरणको लागि बुटवल देवीनगरको पहाडी ताजा तरकारी पसलसँग र रुरु क्षेत्रले पाल्पाको मिलनसार सामाजिक उद्यमी महिला सहकारीद्वारा सञ्चालित तरकारी थोक बजारसँग सम्झौता गरेको छ। पालिकाले किसानको उत्पादन खरिद गरेको मूल्यमै पसललाई बिक्री गर्ने गरेका छन्। त्यसको लागि कर्मचारी र ढुवानी खर्च पालिकाले बेहोरेका छन्। किसानका कृषिजन्य सामग्री खरिद गर्नको लागि पालिकाले हरेक हप्ताको दुई पटक तरकारी भएको टोलमा गाडी पठाउँछन्। धुरकोटका अध्यक्ष भूपाल पोखरेलले आफूहरूले गरेको कामबाट बिचौलियाको समेत अन्त्य भएर किसानले उत्पादित वस्तुको उचित मूल्य पाएको बताउनुभयो। यस्तै रुरु क्षेत्रका अध्यक्ष यदु गेवालीले गाउँमा ठूला उद्योग स्थापना गर्न असम्भव भएकोले कृषिजन्य उत्पादनको बजारीकरण गरेको बताउनु भएको छ।
हिजो 127 अङ्कले बढेको सेयर बजार आज सामान्य बढेको छ। दिनभरको उतार चढावका बीच सेयर बजार परिसूचक नेप्से 6.90 अङ्कले बढेर 2830.16 बिन्दुमा पुगेको छ। आज विकास बैङ्क, होटल, बिमा, माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेको छ। आज 10वटा कम्पनीका सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन हिमालयन पावर पार्टनर र दोल्ती पावर कम्पनीको सेयर भने 8% भन्दा धेरैले घटेको छ। आज 328वटा कम्पनीका 3 करोड 5 लाख किता सेयर 13 अर्ब 57 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै एनएलजी इन्सुरेन्स कम्पनीको 34 करोड रुपियाँ बराबरको सेयर किनबेच भयो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको लागि 15 दिनको कार्यअवधि थप भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समितिका सभापति सूर्यबहादुर थापाले समितिको कार्यावधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यो प्रस्तावलाई सभाले सर्वसम्मतिले पारित गरेको छ। यसैबीच सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनको लागि सरकारलाई दबाब दिने भएको छ। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो बैठकमा महासचिव शङ्कर पोखरेलले पेश गर्नुभएको वार्षिक कार्ययोजनामा यो विषयमा पहल कदमी लिने उल्लेख छ। पार्टीले गएको साउन 4 गते सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र, त्यसपछि झुलाघाट चिवा भन्ज्याङको लागि संकल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएको विषयको कार्यान्वयनमा निरन्तर पहल गर्नको लागि प्राथमिकता दिने कुरालाई महासचिव पोखरेलद्वारा प्रस्तुत वार्षिक कार्ययोजनामा विशेष जोड दिइएको पार्टीका प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ व्यापार गरौँ अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग
खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ।
देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कर्णाली राजमार्गको अवस्था दयनीय भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। आजको राष्ट्रिय सभाको बैठकमा सांसद सुमित्रा विशीले कर्णाली राजमार्गको दर्जनौं ठाउँमा पहिरो गएर गाडी चल्न नसकेको र जनजीवन प्रभावित बनेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले कर्णाली राजमार्गको मर्मत सम्भारमा सरकारले विशेष चासो देखाओस् भन्ने माग पनि गर्नुभयो। यस्तै सांसद वामदेव गौतमले समस्याग्रस्त सडक सुधारका लागि आफूले पटक पटक सदन मार्फत ध्यानाकर्षण गराए पनि कुनै पनि सुनवाई नभएकोमा गुनासो गर्नुभयो।
तनहुँको आबुखैरेनी गाउँपालिकाको सहयोगमा वडा नम्बर 1 यान्चोकमा 40,000वटा सयपत्रीका बिरुवा रोपिएको छ। गाउँपालिकालाई सयपत्री फूलमा आत्मनिर्भर बनाउने उद्देश्यसहित यान्चोक लघु उद्यम महिला सङ्घले 35 रोपनी क्षेत्रफलमा 40,000वटा सयपत्रीका बिरुवा रोपेको हो। कृषि शाखाका प्रमुख सन्तोष केसीले सयपत्री फूल खेतीबाट महिला किसान उत्साहित भएकोले पोहोर जस्तै यो वर्ष पनि सहयोगलाई निरन्तरता दिएको बताउनुभयो। गाउँपालिकाले 85% अनुदानमा सयपत्री फूलका बिरुवा उपलब्ध गराएको थियो। रोपेको 3 महिनामा फूल तयार हुन्छ। यान्चोक लघु उद्यम महिला सङ्घमा आबद्ध 70 जना महिलाले सयपत्रीका बिरुवा रोपेका सङ्घकी अध्यक्ष सुन्तली गुरुङले बताउनुभयो। गाउँपालिकाले आयातित तथा प्लास्टिकजन्य फूलमाला निरुत्साहित गर्ने प्रयास अनुसार गएको वर्षदेखि सयपत्री फूल खेतीलाई प्राथमिकता दिएको आबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। महानगरको 35औं नगर कार्यपालिका बैठकमा आज उपमेयर डङ्गोलले मेयर शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रश्न उठाउनु भएको हो। काठमाडौँका नदी किनारका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरले सूचना निकालेको थियो। त्यही सूचनालाई लिएर डङ्गोलले शाहप्रति प्रश्न उठाउनु भएको हो।
पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले नदीजन्य सामग्रीको चोरी निकासी रोक्न चोरी निकासी नियन्त्रण अभियान सञ्चालन गरेको छ। नगरपालिका अन्तर्गत विभिन्न नदीबाट चोरी गरी विभिन्न ठाउँमा थुपारेर राखिएका नदीजन्य पदार्थ जफत गर्दै आएको नगर प्रमुख विमला अर्यालले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। गणतन्त्र कङ्गोको सबैभन्दा ठूलो जेल तोड्ने प्रयासमा कम्तीमा 129 जनाको ज्यान गएको छ। 55 जनाभन्दा धेरै घाइते भएका कङ्गोका आन्तरिक मन्त्री ज्वाक्वेमेन साबानीलाई उद्धृत गर्दै समाचार संस्था एफपीले जनाएको छ। जेल तोड्ने प्रयासलाई रोक्न नसकेपछि गोली चलाउनु परेको उहाँले बताउनु भएको छ। धेरै मानिसहरू भिडभाडमा कुल्चिएर पनि मारिएका तथा घाइते भएका मन्त्रालयको भनाइ छ। कतिपय महिलाहरू बलात्कृत समेत भएका पनि मन्त्री साबानीले बताउनु भएको छ। जेल परिसरमा हिजो लामो समयसम्म गोली चलेको थियो। कङ्गो सरकारका प्रवक्ता प्याट्रिक मुयायाले राष्ट्रिय टेलिभिजनलाई अहिले स्थिति नियन्त्रणमा रहेको जानकारी गराउनु भएको छ। कङ्गो सरकारले जेल तोड्ने प्रयास किन भयो र कति कैदीबन्दी भागे भन्ने बारेमा केही खुलाएको छैन।
यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मङ्गोलियाका राष्ट्रपति उखनागिन खुरेलसुखसँग भेट गर्नुभएको छ। गएको वर्ष अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले पक्राउ पूर्जी जारी गरेपछि आइसिसीको सदस्य देशमा पुटिनको यो पहिलो भ्रमण हो। आइसिसी युक्रेन र पश्चिमा देशहरूको आह्वान विरुद्ध अवज्ञाको प्रदर्शनको रूपमा हेरिएको भ्रमणका क्रममा पुटिनलाई मङ्गोलियाले भव्य स्वागत गरेको समाचार संस्था एएफपीले जनाएको छ। सन् 2022मा रुसी सेनाले युक्रेनमा आक्रमण गरेदेखि युक्रेनी बालबालिकालाई अवैध निर्वासन गरेको आरोपमा हेगमा रहेको अन्तर्राष्ट्रिय युद्ध अपराध सम्बन्धी अदालतले पुटिनलाई पक्राउ गर्न खोजिरहेको छ। युक्रेनले मङ्गोलियालाई पक्राउ पूर्जीको कार्यान्वयन गर्न आग्रह गर्दै आइसिसीले खोजेको व्यक्तिलाई हिरासतमा राख्ने दायित्व सम्पूर्ण सदस्य राष्ट्रहरूकै रहेको बताएको थियो। पुटिनको भ्रमणपछि युक्रेनले आक्रोश व्यक्त गर्दै मङ्गोलिया पनि युद्ध अपराधमा संलग्न रहेको आरोप लगाएको छ। रुस र चीनको बीचमा रहेको मङ्गोलियाको रुससँग घनिष्ठ सांस्कृतिक सम्बन्धको साथै चीनसँग महत्त्वपूर्ण व्यापारिक सम्बन्ध रहेको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोली र श्रीलङ्का डेभलपमेन्ट स्क्वाड बीचको पहिलो एक दिवसीय अभ्यास खेल रद्द भएको छ। वर्षाका कारण नेपाल र श्रीलङ्का डेभलपमेन्ट स्क्वाड बीचको खेल टस पनि नभई रद्द भएको हो। नेपाल र श्रीलङ्का डेभलपमेन्ट स्क्वाड बीचको दोस्रो अभ्यास खेल भोलि र तेस्रो तथा अन्तिम अभ्यास खेल आउँदो शुक्रबार हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो। लिग 2मा नेपालले आउँदो सेप्टेम्बरमा क्यानाडामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा घरेलु टोलीसँगै ओमानसँग खेल्नेछ। यसपछि नेपाली टोलीले आउँदो अक्टोबरमा अमेरिकामा हुने श्रृङ्खलामा घरेलु टोलीसँगै स्कटल्यान्डसँग खेल्नेछ।
एन्फा महिला फुटबल लिगमा आजका दुईवटै खेल बराबरीमा सकिएका छन्। आजको पहिलो खेलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेलेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा झापाको चन्द्रपुर र कर्णाली प्रदेशले 1-1 गोलको बराबरी खेलेका हुन्। चन्द्रपुरको लागि रजनी थोकर र कर्णालीको लागि सुनकला राईले गोल गरिन्। यसअघिको मुख्य समाचारमा चन्द्रपुर नगरपालिका हुनुपर्नेमा अन्यथा भएकोले अहिले हामीले सचाएका छौँ। यस्तै आजको दोस्रो खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब र नेपाल पुलिस क्लबले गोल रहित बराबरी खेलेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा अस्तिदेखि सुरु भएको लिगमा 10वटा टोली सहभागी छन्।
पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई राष्ट्रिय खेलकुद परिषद राखेपले भोलि नगर परिक्रमा गराउने भएको छ। पारा ओलम्पिकमा पलेसाले नेपालका लागि ऐतिहासिक पदक जितेको भन्दै उनको सम्मानमा नगर परिक्रमा गराउन लागेको राखेपले जनाएको छ। पलेसा भोलि बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने र 8:30 बजेपछि नगर परिक्रमा सुरु हुनेछ। नगर परिक्रमाको रुट एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राखेपको प्राङ्गणमा पुगेर टुङ्गिनेछ। पारा तेक्वान्दो खेलाडी पलेसाले K44 विधा अन्तर्गत महिला 57 किलो मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई हराउँदै काँस्य पदक जितेकी थिइन्। पलेसाले पारा एसियाली खेलकुदमा पनि काँस्य पदक जितेकी छिन्।
र बङ्गलादेशले पाकिस्तानसँगको दुई खेलको टेस्ट श्रृङ्खलामा ऐतिहासिक क्लिन स्वीप गरेको छ। पाकिस्तानले दिएको 185 रनको सामान्य लक्ष्य खेलको पाँचौं दिनमा बङ्गलादेशले 4 विकेट गुमाएर पूरा गर्यो। बङ्गलादेशले आज इतिहास रचेको छ। बङ्गलादेशका जाकिर हसनले सबैभन्दा धेरै 40 रन बनाए। बलिङतर्फ पाकिस्तानका मिर हमजा, खुर्रम सहजाद, अब्रार अहमद र अघा सलमानले समान एक एक विकेट लिए। पहिलो टेस्ट क्रिकेटमा बङ्गलादेशले पाकिस्तानलाई 10 विकेटले हराएर इतिहास रचेको थियो। टेस्ट क्रिकेटमा बङ्गलादेशले पाकिस्तानलाई हराएको यो पहिलो पटक हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सार्वजनिक विधामा पनि बहिरङ्ग सेवा दिन 34वटा अस्पताल र स्वास्थ्य संस्थालाई मन्त्रालयको परिपत्र। सरकारको निर्णयमा चिकित्सक सङ्घको आपत्ति। डाक्टरले आराम नपाएमा बिरामीको अवस्था प्रतिकूल हुने, कामको तनावले डिभोर्सदेखि आत्महत्यासम्मका घटना भएको दावी।
अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 जना पूर्व प्रहरी महानिरीक्षकहरूद्वारा सञ्चार मन्त्री गुरुङलाई बर्खास्त गर्न माग। मन्त्रीको बोलीमा लगाम लगाउनु पर्नेमा सांसदहरूको जोड।
अत्यावश्यक अर्थात् विदेश जानेहरू बाहेकको स्मार्ट लाइसेन्स छपाई बन्द। लाइसेन्स कुरेर बसेकाहरू अन्यलमा, प्रदेश सरकारले नै छाप्नुपर्ने विभागको भनाई।
कङ्गोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको ज्यान गयो, कम्तीमा 55 जना घाइते।
र एन्फा महिला फुटबल लिगमा कर्णाली र चन्द्रपुर तथा एपीएफ र पुलिसले बराबरी खेले। ओलम्पिक पदक विजेता पलेसालाई राखेपले भोलि नगर परिक्रमा गराउने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।